आजको यस भिडियोमा नेपालका 10 उत्कृष्ट महिलाहरूको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस्, नेपालको 10 उत्कृष्ट महिलाहरूको बारेमा यो भिडियोमा बुझ्ने प्रयास गरौँ। सन् 2025 सम्ममा ऐतिहासिक प्रभाव, अन्तर्राष्ट्रिय मान्यता र महत्त्वपूर्ण उपलब्धिहरूका आधारमा 10 प्रभावशाली नेपाली महिलाहरूको लिस्ट तयार पारिएको छ, जसमध्ये अनुराधा कोइराला, पासाङ लामु शेर्पा, झमक घिमिरे, पुष्पा बस्नेत, मीरा राई, सुशीला कार्की, इन्दिरा राणा मगर, सावित्रा भण्डारी साम्बा, अनुष्का श्रेष्ठ र पलेसा गोवर्धन रहेका छन्। आउनुहोस्, यी महिलाहरूको बारेमा यो भिडियोमा हामी बुझ्ने प्रयास गरौँ। अनुराधा कोइराला नेपालकी एक विश्व प्रसिद्ध समाजसेवी र माइती नेपालकी संस्थापक हुन्। उनलाई मुख्य रूपमा मानव बेचबिखन विरुद्धको अभियान र उद्धारका कार्यका लागि चिनिन्छ। उनको जन्म 14 अप्रेल सन् 1949 मा ओखलढुङ्गाको रुम्जाटारमा भएको हो। उनका पिता कर्णेल प्रताप सिंह गुरुङ र आमा लक्ष्मी देवी गुरुङ हुन्। उनले भारतको कालिम्पोङ र कोलकाताबाट आफ्नो शिक्षा पूरा गरेकी थिइन्। सन् 1993 मा उनले आफ्नै सानो बचतबाट माइती नेपाल नामक संस्थाको स्थापना गरिन्। सुरुमा उनले घरेलु हिंसामा परेका महिलाहरूलाई आश्रय दिएकी थिइन् भने पछि यो संस्था मानव बेचबिखन विरुद्धको प्रमुख केन्द्र बनेको थियो। उनले 50,000 भन्दा बढी महिला र बालबालिकाहरूलाई बेचबिखन हुन र शोषणबाट उद्धार तथा पुनर्स्थापना गरिसकेकी छिन्। उनले नेपाल भारत सीमामा ट्रान्जिट होमहरू स्थापना गरेर बेचबिखनको जोखिममा रहेकाहरूलाई रोक्ने र सचेतना फैलाउने काम गर्दै आएकी छिन्। उनी नेपालकी मदर टेरेसा भनेर पनि चिनिन्छन्। उनले CNN hero 2010, Padmashri 2017, Mother Teresa पुरस्कार 2014, एपोलो 21औं Upendra Nath Brahma Soldier of Humanity Award 2024 प्राप्त गरेकी छिन्। उनी अहिले 76 वर्षको उमेरमा पनि मानव बेचबिखन मुक्त समाज निर्माणका लागि निरन्तर सक्रिय छिन्। दोस्रोमा छिन् पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पा नेपालकी एक साहसी पर्वतारोही र राष्ट्रिय विभूति हुन्। उनी विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। उनको जन्म विक्रम सम्वत 2017 मङ्सिर 25 मा सोलुखुम्बु जिल्लाको लुक्लामा भएको थियो। उनी सानैदेखि हिमाली वातावरणमा हुर्केकी थिइन् र पर्वतारोहणप्रति उनको गहिरो रुचि थियो। उनले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। यो सफलता पाउनु अघि उनले 3 पटकसम्म असफल प्रयास गरेकी थिइन्, तर उनले हार मानिनन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङ शेर्पा र अन्य साथीहरूसँग फर्कने क्रममा दक्षिण शिखरमा खराब मौसमका कारण 32 वर्षको उमेरमा उनको निधन भएको थियो। उनको शव 18 दिनपछि फेला पारिएको थियो। सगरमाथा चढ्नु अघि उनले चोयुयाला पिक, पिसाक र फ्रान्सको मोन्ट ब्ल्याङ्क जस्ता हिमालहरू सफलतापूर्वक आरोहण गरिसकेकी थिइन्। नेपाल सरकारले उनलाई मरणोपरान्त नेपाल तारा पदकद्वारा सम्मानित गरेको छ र उनलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ। उनको सम्मानमा काठमाडौँको चुच्चेपाटीमा पूर्ण कदको शालिग निर्माण गरिएको छ। उनको नाममा पासाङ लामु राजमार्ग र पासाङ लामु पिक नामकरण गरिएको छ। सन् 2024 मा अन्तर्राष्ट्रिय खगोलीय सङ्घले चन्द्रमाको दक्षिण ध्रुवमा रहेको एउटा क्रेटरको नाम उनको सम्मानमा लामु क्रेटर राखिएको छ। पासाङ लामु शेर्पाको साहसले नेपाली महिलाहरू जुनसुकै कठिन कार्य गर्न सक्षम छन् भन्ने कुरा विश्व सामु प्रमाणित गरेको छ। उनी आज पनि नेपाली महिलाहरूका लागि प्रेरणाको प्रमुख स्रोत मानिन्छन्। तेस्रोमा छ झमक घिमिरे। झमक घिमिरेको जन्म सन् 1980 जुलाई 4 मा भएको थियो। उनी एक प्रख्यात नेपाली साहित्यकार र स्तम्भकारका रूपमा चिनिन्छन्। मस्तिष्कको पक्षघातबाट जन्मजात पीडित भएर पनि उनले देखाएको अदम्य साहस र साहित्यिक योगदानका कारण उनलाई नेपालकी हेलेन केलर भनेर पनि चिनिन्छ। जन्मदेखि नै हातगोडा नचल्ने र बोल्न नसक्ने झमकले कहिल्यै औपचारिक विद्यालय जाने अवसर पाइनन्। उनले आफ्ना भाइ बहिनीले पढेको सुनेर र कापीमा लेखेको हेरेर धुलोमा खुट्टाका औँलाले अक्षर कोर्दै लेख्न सक्थिन्। उनी आफ्ना बायाँ खुट्टाका 3वटा औँलाको सहयोगले कलम समातेर लेख्थिन्। उनी कान्तिपुर दैनिकमा नियमित स्तम्भकारको रूपमा पनि कार्यरत थिइन्। जीवन काँडाकी फूल यो उनको अत्यन्तै लोकप्रिय आत्मजीवनी हो, जसका लागि उनले सन् 2010 मा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरिन्।
यस पुस्तकमा उनले आफ्नो बाल्यकालको पीडा, सामाजिक भेदभाव र सङ्घर्षको जीवन्त चित्रण गरेकी छिन्। उनका अन्य कृतिहरूमा सङ्कल्प, आफ्नै चिता अघि शिखातिर, मान्छेभित्रका योद्धाहरू, निबन्ध सङ्ग्रहमा बेमौसमका आस्था र कथा सङ्ग्रहहरू प्रकाशित छन्। सन् 2016मा नेपालका तत्कालीन राष्ट्रपतिबाट उनले साहित्यमा पुर्याएको योगदानको कदर स्वरूप मानार्थ विद्यावारिधि प्राप्त गरेकी छिन्। सन् 2025 फेब्रुअरीमा उनलाई कोशी प्रदेश रत्नबाट सम्मानित गरिएको छ। सन् 2024 डिसेम्बरमा उनलाई प्रगतिशील लेखक सङ्घले PWA talent अवार्डबाट सम्मानित गरेको छ। झमक घिमिरेको जीवनले शारीरिक अशक्तता मानिसको सफलतामा बाधक बन्न सक्दैन भन्ने कुराको ठूलो सन्देश दिन्छ। उनी आज धेरैका लागि प्रेरणाको स्रोत बनेकी छिन्। चौथोमा छिन् पुष्पा बस्नेत। पुष्पा बस्नेत एक प्रसिद्ध नेपाली समाजसेवी र प्रारम्भिक बाल विकास केन्द्रकी संस्थापक हुन्। उनले आफ्नो जीवन कारागारमा रहेका अभिभावकका निर्दोष बालबालिकाहरूको अधिकार र शिक्षाका लागि समर्पित गरेकी छिन्। सन् 2005मा सेन्ट जेभियर्स कलेजमा समाजसेवा विषय पढ्दै गर्दा एक कलेज असाइनमेन्टको सिलसिलामा उनले काठमाडौँको महिला कारागारको भ्रमण गरेकी थिइन्। त्यहाँ उनले साना बालबालिकाहरूलाई आफ्ना दोषी अभिभावकसँगै जेलको कोठामा हुर्कन बाध्य भएको देखेपछि उनीहरूको भविष्य बदल्ने अठोट गरिन्। उनले सन् 2005मा प्रारम्भिक बाल विकास केन्द्र र पछि बटरफ्लाई होम स्थापना गरिन्। यस संस्थाले जेलभित्र रहेका बालबालिकाहरूलाई उद्धार गरी बाहिर सुरक्षित आवास, पौष्टिक आहार, स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षा प्रदान गर्दछ। उनीहरूले हालसम्म 300 भन्दा बढी बालबालिकाहरूलाई जेलको अन्धकारबाट मुक्त गरी उनीहरूको जीवन उज्यालो बनाएकी छिन्। उनी जेलभित्र रहेका बालबालिकाहरूका लागि मामुको रूपमा चिनिन्छन्। उनीहरूले कारागारमा रहेका महिलाहरूलाई आय आर्जनका लागि हस्तकलाका सिपहरू सिकाउने कार्यक्रम पनि सञ्चालन गरेकी छिन्। उनलाई CNN hero 2012 र CNN super hero 2016बाट सम्मानित गरिएको छ। पुष्पा बस्नेत अहिले पनि आफ्नो अभियानमा निरन्तर सक्रिय छिन्। उनले बालबालिकाहरूको उच्च शिक्षाका लागि अक्षय कोष स्थापना गर्ने र विभिन्न जिल्लाका कारागारहरूलाई बालमैत्री बनाउने कार्यमा जोड दिइरहेकी छिन्। कुनै पनि बच्चाले जेलको पर्खालभित्र हुर्कनु नपरोस्, किनकि उनीहरूले कुनै अपराध गरेका हुँदैनन्। उनी आज नेपाली युवा र विश्वभरका समाजसेवीहरूका लागि एक ठूलो प्रेरणाको स्रोत बनेकी छिन्। पाँचौँमा छिन् मीरा राई। मीरा राईको जन्म 31 डिसेम्बर 1988मा भएको थियो। उनी नेपालकी एक विश्व प्रसिद्ध अल्ट्रा म्याराथन धाविका र पूर्व माओवादी लडाकु हुन्। भोजपुरको एक विकट गाउँमा जन्मिएकी उनले आफ्नो सङ्घर्षपूर्ण जीवनलाई विश्व खेलकुदको सफलतामा बदलेर इतिहास रचेकी छिन्। भोजपुरको पौवा दोङमा गाउँपालिकामा जन्मेकी मीराको बाल्यकाल अभावमा बितेको थियो। उनले 12 वर्षकै उमेरमा स्कुल छोडेर आमासँगै भारी बोक्ने र घरायसी काममा सघाउन थालेकी थिइन्। यही क्रममा पहाडी उकालो ओह्रालो कुद्ने बानीले उनलाई भविष्यको धाविका बन्न जग तयार गरिदिएको पाइन्छ। 14 वर्षको उमेरमा उनी राम्रो भविष्य र पैसा कमाउने आशामा तत्कालीन माओवादी विद्रोही सेनामा आबद्ध भएकी थिइन्। शान्ति सम्झौतापछि उनी अयोग्य लडाकुका रूपमा बहिर्गमनमा परेकी थिइन्। त्यसपछि काठमाडौँ आएर कराते सिक्दै गर्दा उनले पहिलो पटक 50 किलोमिटरको अल्ट्रा रेसमा भाग लिन र कुनै पूर्व तयारी बिना नै उक्त रेस जितेर सबैलाई चकित पारेकी थिइन्। उनले अनलाइन भोटिङ र आफ्नो साहसका आधारमा विश्वभरबाट साहसी वर्ष व्यक्ति 2017 को प्रतिष्ठित उपाधि जितेकी थिइन्। उनले फ्रान्सको माउन्ट ब्ल्याक अल्ट्रा म्याराथन, बेलायतको बेन नेभिस अल्ट्रा दौड र हङकङका विभिन्न अल्ट्रा रेसहरूमा स्वर्ण पदक जितेर नयाँ कीर्तिमानहरू कायम गरेकी छिन्। उनले सन् 2017मा आफ्नो संस्था मीरा राई इनिसिएटिभ स्थापना गरिन्, जसले नेपालका दूरदराजका प्रतिभाशाली महिला खेलाडीहरूलाई प्रशिक्षण र छात्रवृत्ति प्रदान गर्दै आएको छ। सुनमाया बुढा जस्ता प्रख्यात धाविकाहरू उनकै प्रशिक्षकबाट तयार भएका हुन्। सन् 2025मा पनि उनी खेलकुद र समाजसेवामा उत्तिकै सक्रिय छिन्। उनको सम्मानमा भोजपुरमा मीरा राई रङ्गशाला निर्माण भइरहेको छ। मीरा राई भन्छन्, पहिले म परिवारका लागि दौडिए, त्यसपछि देशका लागि र अहिले म आफू र म जस्तै अरूका लागि दौडिरहेको छु। उनको जीवनले सफलता भूगोल र परिवेशले होइन, दृढ इच्छा शक्तिले निर्धारण गर्छ भन्ने सन्देश दिने गर्दछ। सुशीला कार्की। सुशीला कार्कीको जन्म 7 जुन 1952मा भएको थियो। उनी नेपालको इतिहासमा अत्यन्तै प्रभावशाली र निडर व्यक्तित्व हुन्।
उनले नेपालको न्यायपालिका र कार्यपालिका दुवैको सर्वोच्च पद सम्हालेर इतिहास रचेकी छिन्। उनी सन् 2016 जुलाई 11 देखि 2017 जुन 7 सम्म नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेकी थिइन्। उनी यस पदमा पुग्ने नेपालको पहिलो महिला हुन्। सन् 2025मा भएको युवा जेनजी आन्दोलन र राजनीतिक परिवर्तनपछि उनी 12 सेप्टेम्बर 2025मा नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त भइन्। उनले हाल चुनावी सरकारको नेतृत्व गरिरहेकी छिन्। उनको जन्म मोरङको विराटनगरमा भएको हो। उनले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेकी थिइन्। न्यायपालिकामा रहँदा उनी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका लागि परिचित छिन्। उनले बहालवाला मन्त्री र शक्तिशाली अधिकारीहरूलाई भ्रष्टाचारको मुद्दामा जेल पठाउने साहसी निर्णयहरू गरेकी थिइन्। सन् 2017मा प्रहरी प्रमुखको नियुक्ति सम्बन्धी विवादमा सरकारको निर्णय उल्टाएपछि उनी विरुद्ध संसदमा महाअभियोग दर्ता गरिएको थियो। तर चौतर्फी जनदबाव र सर्वोच्चकै आदेशपछि उक्त प्रस्ताव फिर्ता ल्याइएको थियो। सेवाबाट अवकाश पाएपछि उनले आफ्नो आत्मजीवनी न्याय र उपन्यास कारा प्रकाशित गरेकी छिन्। कारा उपन्यासमा उनले महिला कैदीबन्दीका समस्याहरूलाई उजागर गरेकी छिन्। प्रधानमन्त्रीका रूपमा उनको मुख्य जिम्मेवारी सन् 2026 मार्च 25मा तय गरिएको आम निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउनु र देशमा सुशासन कायम गर्नु रहेको छ। उनले भर्खरै सरकारको 100 दिन पूरा गरेको अवसरमा निर्वाचन समयमै हुने प्रतिबद्धता जनाएकी छिन्। सुशीला कार्कीलाई नेपाली समाजमा निष्ठा, साहस र न्यायको बलियो खम्बाका रूपमा सम्मान गरिन्छ। इन्दिरा राणा मगर। इन्दिरा राणा मगरको जन्म सन् 1970मा भएको थियो। उनी नेपालकी एक प्रतिष्ठित समाजसेवी र राजनीतिज्ञ हुन्। उनले विशेष गरी कारागारमा रहेका अभिभावकका निर्दोष बालबालिकाहरूको अधिकार र शिक्षाका लागि 3 दशकभन्दा बढी समयदेखि काम गर्दै आएकी छिन्। उनले सन् 2000मा बन्दी सहायता नेपाल नामक गैर नाफामूलक संस्थाको स्थापना गरेकी थिइन्। यस संस्थाले जेलभित्र रहेका बालबालिकाहरूलाई उद्धार गरी उनीहरूलाई आवास, शिक्षा र स्वास्थ्य सुविधा प्रदान गर्दछ। उनले हालसम्म 2000 भन्दा बढी बालबालिकाहरूलाई नयाँ जीवन दिइसकेकी छिन्। उनी सुप्रसिद्ध साहित्यकार र मानव अधिकारवादी पारिजातबाट प्रभावित भएर सामाजिक सेवामा लागेकी थिइन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा प्रवेश गरेकी छिन्। विक्रम सन् 2079को निर्वाचनमा समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य निर्वाचन भएपछि उनी प्रतिनिधि सभाको उपसभामुख पदमा चयन भएकी थिइन्। बालबालिकाको क्षेत्रमा पुर्याएको योगदानका लागि स्विडेनकी रानीद्वारा उनलाई वर्ल्ड चिल्ड्रेन्स प्राइजद्वारा सम्मानित गरिएको थियो। बीबीसीले उनलाई विश्वका 100 प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा समावेश गरेको थियो। सन् 2025 अगस्तमा अमेरिकाको बोस्टन सिटी काउन्सिलले उनको 3 दशक लामो निस्वार्थ सेवाको कदर गर्दै उनलाई विशेष सम्मान अर्पण गरेको छ। उनी हाल प्रतिनिधि सभाको उपसभामुखको रूपमा सक्रिय छिन्। सन् 2025को मध्यतिर उनीमाथि केही राजनीतिक विवादहरू सिर्जना गरिएका भए तापनि उनी आफ्नो पद र सामाजिक कार्यमा निरन्तर लागिरहेकी छिन्। इन्दिरा राणा मगरलाई धेरै बालबालिकाहरूले मायाले आमा भनेर सम्बोधन गर्ने गर्दछन्। उनी नेपालको सामाजिक परिवर्तन र राजनीतिक नेतृत्वमा एक सशक्त महिलाको रूपमा चिन्ने गरिन्छ। सावित्रा भण्डारी। सावित्रा भण्डारी, जसलाई मायाले साम्बा उपनामले चिनिन्छ, नेपालकी सबैभन्दा सफल र प्रसिद्ध फुटबल खेलाडी हुन्। उनी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान र मुख्य स्ट्राइकर हुन्। सावित्रा आफ्नो उत्कृष्ट गोल गर्ने क्षमता, गति र चलाखीपूर्ण खेल शैलीका लागि परिचित छिन्। उनी नेपालको फुटबल इतिहासमा पुरुष र महिला दुवैतर्फ सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता हुन्, जसले 60 भन्दा बढी गोल गरिसकेकी छिन्। उनको जन्म 23 मे 1996मा लमजुङको सिपानीमा भएको थियो। सानैदेखि फुटबलमा रुचि राख्ने उनले सुरुमा मोजाको बल बनाएर खाली खुट्टा खेल्ने गर्दथिन्। उनले 16 वर्षको उमेरमा सशस्त्र प्रहरी बल एपीएफ क्लबबाट आफ्नो व्यावसायिक करियर सुरु गरेकी थिइन्। उनले भारतको इन्डियन वुमन लिगमा सेतु एफसी र गोकुलम केरला एफसीबाट खेल्दै लिग उपाधिहरू जितेकी छिन् र शीर्ष गोलकर्ता पनि बनेकी छिन्। उनी युरोपेली लिगमा खेल्ने पहिलो नेपाली खेलाडी हुन्। हाल उनी अस्ट्रेलियाको ए लिग वुमन्स प्रतिस्पर्धा गर्ने न्युजिल्यान्डको क्लब वेलिङटन फनिक्सबाट खेलिरहेकी छिन्। सन् 2014मा भुटान विरुद्ध गोल गर्दै उनले राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। उनले सन् 2024मा WAFF women's च्याम्पियनसिपमा इरान विरुद्ध 5 गोल गर्दै 50 अन्तर्राष्ट्रिय गोल पूरा गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाएकी थिइन्। उनले दक्षिण एसियाली महिला फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान राखेकी छिन्। उनको सङ्घर्षपूर्ण यात्रा नेपालका हजारौं महिला फुटबल खेलाडीहरूका लागि प्रेरणाको स्रोत बनेको छ, जसले ग्रामीण पृष्ठभूमिबाट आएर अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन चाहन्छन्। सावित्रा भण्डारीले नेपाली फुटबललाई विश्वसामु चिनाउन महत्त्वपूर्ण भूमिका खेलेकी छिन् र उनलाई नेपालको गौरवको रूपमा लिने गरिन्छ। अनुष्का श्रेष्ठ। अनुष्का श्रेष्ठको जन्म 14 मे 1996मा भएको थियो। नेपालकी एक सफल युवा उद्यमी र साथै उनी पूर्व मिस नेपाल अवार्ड विजेता हुन्। उनी मुख्यतया परम्परागत नेपाली स्वादलाई आधुनिक ब्रान्डका रूपमा चिनाउने संस्था मक्कुसेकी संस्थापक र CEO का रूपमा परिचित छिन्। काठमाडौँमा जन्मेकी अनुष्काले अस्ट्रेलियाको अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीबाट वाणिज्य विषयमा स्नातक गरेकी छिन्। नेपाल फर्किनु अघि उनले अस्ट्रेलियाको कमनवेल्थ ब्याङ्कमा वित्तीय क्षेत्रमा अनुभव बटुलेकी छिन्। सन् 2020 को कोभिड-19 महामारीको समयमा उनले मक्कुसे ब्रान्ड सुरु गरेकी थिइन्। नेपाल भाषामा मक्कुसेको अर्थ अत्यन्तै मिठो वा स्वादिष्ट हुन्छ। यो ब्रान्डले नेपालका परम्परागत मिठाईहरू जस्तै पुष्टकारी र गुदपाकलाई आधुनिक प्याकेजिङ र प्रिमियम स्वादमा प्रस्तुत गर्ने गर्दछ। उनले लोप हुन लागेका मौलिक नेपाली स्वादहरूलाई विश्वसामु बजारमा ल्याउने लक्ष्य राखेकी छिन्। उनको ब्रान्डले गुदपाक भरिएका कुकिज जस्ता नयाँ प्रयोगहरू समेत बजारमा ल्याएको छ। सन् 2022मा इन the cap म्यागजिनले उनलाई दक्षिण एसियाका उत्कृष्ट 10 महिला उद्यमीको सूचीमा तेस्रो स्थानमा राखेको थियो। मिस वर्ल्ड प्रतियोगितामा उनले सिन्धुपाल्चोकको सेलसिङ गाउँमा शिक्षा र जीविकोपार्जनका लागि गरेको सेलसिङ प्रोजेक्टका लागि यो प्रतिष्ठित विधा जितेकी थिइन्। सन् 2025मा पनि अनुष्का मक्कुसेलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न र नेपाली उद्यमीहरूलाई प्रोत्साहित गर्न सक्रिय छिन्। अक्टोबर 2025मा उनले झम्सीखेलमा मक्कुसेको नयाँ आउटलेट विस्तार गर्दै आफ्ना उत्पादनहरूलाई उत्सवका उपहारका रूपमा प्रवर्धन गरिरहेकी छिन्। अनुष्का श्रेष्ठले मिस नेपालको छविभन्दा माथि उठेर एक सफल बिजनेस लिडरका रूपमा आफूलाई स्थापित गरेकी छिन्। उनको यात्राले नेपाली मौलिक उत्पादनलाई व्यावसायिक रूपमा कसरी सफल बनाउन सकिन्छ भन्ने उत्कृष्ट उदाहरण पेश गरेको छ। पलेसा गोवर्धन। पलेसा गोवर्धनको जन्म 25 जुलाई 2003मा भएको थियो। उनी नेपालकी एक ऐतिहासिक पारा ताइक्वान्डो खेलाडी हुन्। उनले ओलम्पिक इतिहासमा नेपालका लागि पहिलो आधिकारिक पदक जितेर नयाँ इतिहास रचेकी छिन्। पलेसाले पेरिस 2024 प्यारालिम्पिक्समा महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी छिन्। काँस्य पदकका लागि भएको निर्णायक भिडन्तमा सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गरेकी थिइन्। यो नेपालले 60 वर्षको ओलम्पिक इतिहासमा जितेको पहिलो आधिकारिक पदक हो। काठमाडौँको बागबजारमा जन्मिएकी पलेसाको देब्रे हातको हत्केला जन्मजात नै छैन। उनले 10 वर्षको उमेरदेखि नै तेक्वान्दो खेल्न सुरु गरेकी थिइन् र सन् 2016मा राष्ट्रिय पारा तेक्वान्दो टोलीमा आबद्ध भएकी थिइन्। सन् 2025 अगस्त 1मा मलेसियामा आयोजित 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा पनि उनले काँस्य पदक जितेकी थिइन्। यससँगै उनको अन्तर्राष्ट्रिय पदकको संख्या 6 पुगेको छ। चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुदमा काँस्य पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बनेकी छिन्। टोकियोमा भएको प्यारालिम्पिक्समा उनी पदकको निकै नजिक पुगेकी थिइन्, तर काँस्य पदकको भिडन्तमा चिनिया खेलाडीसँग पराजित हुँदै 5औं स्थानमा रहेकी छिन्। पेरिस प्यारालिम्पिक्समा ऐतिहासिक पदक जितेपछि नेपाल सरकारले उनलाई 65 लाख रुपियाँ नगद पुरस्कारसहित भव्य सम्मान गरेको थियो। हाल उनी आर्किटेक्चर विषयमा अध्ययनरत छिन्। उनको अबको मुख्य लक्ष्य सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने प्यारालिम्पिक्समा स्वर्ण पदक जित्नु रहेको छ। पलेसा गोवर्धनले शारीरिक अशक्ततालाई भुलेर दृढ इच्छाशक्ति र कडा परिश्रमले विश्व स्तरमा नेपालको नाम राख्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेकी छिन्। आजको यस भिडियोमा मैले तपाईहरूलाई नेपालका 10 उत्कृष्ट महिलाहरूको सूची पेश गरेँ, जो आफ्नो आफ्नो विधामा उत्कृष्ट हुनुहुन्थ्यो। यो भिडियो हेरेर तपाईँको मनमा उठेका कुनै पनि गुनासाहरू भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।